हेलो एन्ड नमस्ते। आज हामी सिटीतिर घुम्ने, लाइक let's see, protest गइरहेछ अराउन्ड, मान्छेहरू धेरै बाहिर छन्। Let's go and check around के कस्तो छ बाहिर। राइट, हामी चाहिँ अहिले 14 स्ट्रिट युनियन स्क्वायरतिर पुगिसकेका छौँ। You can see the NYPD, NYPD and NYPD all around. It's just because of the protest. यहाँ अब अहिले कर्फ्यूको पनि कुरा गरेछ, so because of the security purpose अहिले अलि तोडफोडहरू बढी भएको भएर कर्फ्यू लागेको छ and security is too high. अहिले जताततै पुलिस भ्यानहरू, पुलिसहरू, धेरै रेस्ट्रिक्सन्सहरू, बाटोमा यताउता हिँड्ने बेला पनि कतिवटा बाटोहरू ब्लक गरेछ। पुलिस स्टेसनको त वरिपरि कहीँ हिँड्नै दिएको छैन, not for anything residential बाहेक कोही हिँड्न सक्दैन। So you can see so many, they are just like stand by. अब यहाँ यति छन्, यस्तो त अरू ठाउँ पनि अरू होलान्। युनियन स्क्वायरमा चाहिँ अलि बढी नै प्रोटेस्ट भइरहेको भएर it's kind of a park, त्यही भएर पनि होला सायद। So let's move ahead and check out like actual प्रोटेस्टरहरू त उतै छ होला सायद, त्यही भएर यता यिनीहरू ब्याकअपलाई बस्यो होला। So we'll move ahead and check out the place, अरू के के छ अगाडि। We'll see it. Seems के अर्डर आए जस्तो छ, so they need to move, ready to go. Okay, I think they are moving. So अब अझ एकछिन रोक्नुपर्ने भयो, यिनीहरू जाने बेला अगाडि आफूले बाटो छेक्न मिल्दैन। Okay, here you go, 1 2 3। उताबाट यो चाहिँ अन्डर कभरको गाडी। ए, अब बाटो अलिक क्लियर हुन्छ कि अगाडि जान पाइन्छ कि भनेको, but we have to wait anyways for the vehicle to leave. कति हो, कहाँ जान हो? Okay, clear up, clear up. कोही युटर्न हानेर मेबी कतैबाट केही कमान्ड आयो होला। सो अहिले त्यही छ, जताततै पुलिसकै गाडी मात्र हुन्छ, बाइक चलाउने बेला पनि अलि यसो विचार गर्नुपर्छ। एनिवेज, let's move ahead. बाटो अलि खुल्यो यिनीहरूले छोडेर। Let's go and check out other places, के कस्तो छ। Oh my god, crowd just it's too much man. यति धेरै मान्छे मैले चाहिँ पर्सनली देखाएको थिएन अहिलेसम्म। पुरै like I think it's like 6 lane and 6 लेनमा full on मान्छे छ। अनि यो अघिबाट आएको मान्छे, मैले क्यामेरा चाहिँ भर्खर अन गरेँ basically. It's like so long line, maybe लाखौँ मान्छे होला यसमा त। It's a huge crowd. No justice no peace, no justice no peace, पुरा नाराबाजी भएछ। Let's watch it. पुरा ब्यान्ड बाजा लिएर आएछन् आन्दोलनमा पनि। अलिक प्रोटेस्ट गर्ने स्टाइल चाहिँ अलिक फरक छ यहाँ चाहिँ हो नि। हातमा ब्ल्याक लाइभ्स म्याटर भनेर लेखेको छ, I can't breathe लेखेको छ। Hope everything gets well, everybody gets justice. Here comes I can't breathe, I can't breathe. If कसैलाई यो इन्सिडेन्ट थाहा छैन भनेपछि जर्ज फ्लोइड भन्ने मान्छेको चाहिँ डेथ भएको थियो। एउटा पुलिसले चाहिँ एरेस्ट गर्ने बेलामा पुलिसले त्यसलाई च्यापेर राख्दाखेरि आफ्नो निले त्यसको घाँटीमा थिचेको हुँदाखेरि डेथ भयो।
त्यसको त्यही भएर। And he was shouting many times, "I can't breathe, I can't breathe." त्यही भएर यिनीहरू त्यसै कुरालाई रिपिट गरेर आएको, "I can't breathe, Black Lives Matter." It's like a huge, I don't know कहिले सकिन्छ। अझ धेरै मान्छे आइरहेछन्। टाढा छ म त। Oh my God. I think यो धेरै छ, अलमोस्ट आधी घन्टाभन्दा बढी भइसक्यो मान्छेहरू हिँड्न थालेको। Still, फेरि let's walk union स्क्वायरतिर जाउँ। होपफुली सक्यो होला यता। ओके, त्यहाँको त्यत्रो भिड सकिएर अलमोस्ट यता आएको, यता अलग रूप छ फेरि अझ। यति धेरै क्राउड यहाँ जम्मा भएको छ। I don't know यहाँ के छ फेरि अझ। Let's walk and see. Looks like same thing, अब त्यही प्रोटेस्टकै हो, बट के गरिरहेको छन् थाहा छैन। मेबी के एनाउन्समेन्टहरू केही होला। Too crowded. कोरोनाको नामो निशान मेटिसक्यो मान्छेहरूको मनबाट सायद। No social distancing, nothing at all. Difference भनेको अहिले कोरोनाले त्यही मास्क देखिएछ मान्छेहरूको फेसमा, त्यही मोस्टली मान्छेहरूले कभर गरेको छ face. Oh God. It seems like Donald ट्रम्पको घाँटी चाहिँ झन्ड्याएर राखेको छ। Looks scary, man. कस्तो बनाएको त्यसकै घाँटी निकालेर यसको protest against him. Anyways, it was fun whole day. यताउता एक्सप्लोर गरियो, हेरियो, अलिअलि काम पनि गरियो। Now it's time to go back. अब यहाँबाट माथि थर्ड एभेन्यूबाट सिधै माथि गएर घर जानुपर्छ। अनि it's a curfew day, so 8 बजेबाट त कर्फ्यू नै छ। So it's better to reach home before curfew to be safe. Normally essential वर्करहरूलाई त छुट छ, but still need to be careful. अब प्रोटेस्ट भइरहेको बेला, झडप परिरहेको बेलामा क्राउडमा I don't think कोहीले हेर्न भ्याउँछ कि यो एसेन्सियल हो कि नन एसेन्सियल हो। So you can see the streets totally empty, मान्छे छैन अब, because it's about to be 8. Empty roads, take me home. यति धेरै एम्टी त कहिले देखाएको थिएन मैले। एउटा केही छैन तर गाडी त म मात्र छु जस्तो छ सिटीमा। गाडीमा एक दुईजना साइडमा देखिरहेको छन्, मेबी तिनीहरू पनि घर जान्ला जस्तो छ। Let's go, अब छिटो टाइममा घर पुग्नुपर्छ। We'll see rest of the thing next day. Right, finally घर पुग्यो। Just on time, just on time. 8 बज्नै आँटेछ। So 7:39, that means around 7:40 भएछ। 20 minutes still to be 8 and curfew starts from 8. यहाँ पनि खाली नै छ क्विन्समा। मेनली त प्रोटेस्ट बढी त सिटीमै भएको छ। स्टिल अब होल सबै ठाउँ छ कर्फ्यू चाहिँ न्युयोर्ककै पाँचवटै बरोमा। But anyways, it was nice experience, new experience. Hope everything gets better soon. Stay safe, take care.